Finally, we are at the place where we.
But I want to show you this. सीधा बोलती हूँ, हम खो गए। मरो मुझे। मम्मी बी लाइक, कहाँ गएर मरेर यति राति राति बुद्धि छैन। Everyone, good morning, छाजालो दर्शक नमस्ते, welcome back to my channel Subi Gurung भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। नयाँ दिनको नयाँ सुरुवात भइसकेको छ र अफकोर्स आज नै नयाँ साल हो, सो ह्याप्पी न्यु इयर सबैलाई मेरो तर्फबाट, छोराको तर्फबाट।
Happy new year.
हामी दुईजना चाहिँ अब हाइकिङ जान लागेको छ। मम्मी पनि जानुहुन्थ्यो अरे, मम्मीको चाहिँ साथी पनि भएन, अनि हामी दुईजना मात्र अब यसो हिँडेर जाउँ न भनेर सो आमा छोरा लागिरहेको छौँ। मम्मीको चाहिँ खुट्टा पनि अलिकति दुखिरहेछ, सो मम्मी चाहिँ जानु भएन, खुट्टा दुखेकोले हिँड्न नसक्ने भन्नुभयो। सो यही हो, नयाँ दिनको नयाँ भ्लग सुरुवात भइसकेको छ, इन्जोयसँग हेर्नुहोस् होला। लभ you all, धेरै धेरै माया है।
Okay,
so sunscreen नलगाएर मसँग हिँड्ने मान्छेले सनस्क्रिन नलगाएछ त होइ नै सक्ता। सनस्क्रिन चाहिँ तपाईँहरूले लाएर हिँड्नु है, कस्तो लाग्यो? सनस्क्रिन नलगाउन हिँड्नु हुँदैन, बरु कसैको चोरेर खाएर हिँड्नु। सनस्क्रिन नै छुटानेका भई अब गोरो हुन्छ हेर्नु है।
गोरो भएर त फोटो सब गोरे गोरे।
ए स्मेल कस्तो मिठो, सिधै चामलबाट बनाएको नि त मैले।
भयो।
Niacinamide with rice. ऐसा है।
मेरो मोबाइलमा चार्ज छ है?
छ मम्मी, छ।
छ।
तपाईँको मोबाइलमा दामी चार्ज छ।
चार्ज पनि त्यहीँ छ, चार्ज गर्दा पनि भयो।
अब भिडियो बनाउने बेला चाहिँ मेरो फोटो पनि टक्क हाल्नु अनि बनाउनु।
कसरी?
अनि गइस आमा नि भन्नु क्या।
आमा ल मम्मीले भन्नुभएको भरे भिडियो बनाउँदा म थम्बनेल बनाउँछु नि त युट्युबको, अनि मम्मीको पनि फोटो हालेर बनाउनु रे, मम्मी पनि गएको भन्नुहुन्छ अरे। आमा मम्मी नि यस्तो बाटो भइसक्यो मेरो युट्युबको थम्बनेल हुन्छ भनेर। आमा ल गएँ ल मम्मी, बाई।
ल बाई।
Bye bye mummy.
Okay, bye bye.
अब हामी चाहिँ लाग्यौँ ल। ल मम्मी एक्लै घरमा अब के गर्नु त, खुट्टा दुखेको छ, हिँड्न सक्नुहुन्न अरे। सो बाध्यता बस हामीले चाहिँ मम्मीलाई घरमै छोड्यौँ। भोलि जान्छौँ फेरि अर्को ठाउँ, हामी तिनैजना हो। भोलि अर्को ठाउँमा घुम्ने प्लान भएको छ। सो यही हो, लाग्यौँ है हामी। अब यहाँबाट एउटा दुईवटा कोक अनि त्यसपछि चाउचाउ कुरकुरे ब्यागमा हाल्ने, लाने, खाने, त्यही हो हाम्रो।
छैन, फोन छैन। त्यही यतालाई फोन गर्नु ल।
ऊ त्यहाँ छ हाम्रो घर, ऊ त्यो डाँडामा। यहाँ आइपुग्यौँ, 25 मिनटमा आइपुग्यौँ।
ओके।
त्यो त कोक यो दुईवटा चाहिँ सकिँदैन होला।
सकिन्छ अहिले, उता जाने बेला कस्तो हुन्छ?
तिर्खाले है दिदी। कति भयो?
अब चाहिँ कति होला? 70 रुपियाँ बाँकी होला।
कति थपौँ? कति?
70 रुपियाँ बाँकी होला।
70। ए ठ्याक्कै हुँदो रहेछ त, खुल्ला ल दिदी, ल हस्, ल नयाँ सालको शुभकामना दिदी तपाईँलाई पनि। अब चाहिँ हामी लाग्यौँ यति बोकेर।
के झर्ना चाहिँ
सो दोस्तो, my friend, हामी यहाँ जङ्गलको बिचो बिचोमा छौँ। अनि यो चाहिँ रोड खन्दा खन्दा खोला नै अब बग्न थालेछ रोडको बिचमा, खोलाको बिचमा खानेपछि खोल्सा, ए सरी खोल्सा।
खोल्सामा त खोला।
अनि हामी जानुपर्ने चाहिँ योको बिचमा झर्ना, त्यहाँ जानुपर्ने। अब यत्रो हिँडेर अझै त्यहाँ पुग्नु नै छ। घाम छ चरक्क टाउकोमा, तर पनि केही छैन, हिँडिरहेछौँ, गरिरहेछौँ, रमाइलो भइरहेछ। तपाईँहरू पनि घुम्न जानु होला, मजाले जानुभयो होला। र अब जानु भएको छैन भने भोलि जानु होला, भोलि नभए पर्सि जानु होला। आफ्नो लागि टाइम दिनुपर्छ है, म सबैलाई त्यही भन्ने गर्छु, घुम्न चाहिँ जानुपर्छ। अरू त्यस्तै हो, एक दिन 365 दिनमा एक दिन भए पनि आफ्नो लागि निकालेर चाहिँ यसरी घुम्न चाहिँ हिँड्नुपर्छ। मेरो बारेमा त के कुरा गरौँ, म त हिँडे हिँडे हो। सो तपाईँहरू पनि जानुहोस् हस्। ल ओए ओए अनएक्सपेक्टेड, ओए ल म त के भन्नु अब, क्यामेरामा फोहोर लागेको छ कि हिँडेर आइरहेको थिएँ यहाँबाट होइन, के देख्छु यो छ। अनि रोडको बिचमा त कन्स्ट्रक्सन नहुनुपर्ने भन्छु, त्यहाँ हेर्नु त ल, क्यामेरामा देख्नु पनि भएको छैन होला। रडहरूलाई चाहिँ यहाँनिर कन्स्ट्रक्सन चलिरहेको रहेछ, त्यो बिचमा त हाफ बनाउनु पनि भएको रहेछ। उ हेर्नु त, यहाँ उ यहाँ र यहाँ छैन, उकालो भित्ता त
पहिला बाटो यहाँ तलबाट हो, पहिला उताबाट हो, पछि यहाँबाट बनायो, फेरि भत्क्यो, फेरि यहाँबाट बनाउँदै।
बाटो तलबाट हो जियामा। अनि हामी पोहोर आउने बेला थियो कि रोड अलिक गाह्रो चाहिँ गाह्रो थियो, कस्तो थियो भने सिधै ओह्रालो थियो है, है सिधै यस्तो यस्तो उँधो थियो कि उँधो, ब्रेक लाउने ठाउँ पनि थिएन।
यहाँबाट यस्तो पहिला बाटो ढुङ्गाको मुनि मुनि थियो।
My God, तल कस्तो राम्रो हावा पानी बगिरहेको छ, छरङ रङ रङ।
त्यहाँ फोटो खिचाउनु उताबाट उता त उता परबाट गएको भए ठ्याक्कै त्यहाँ पुग्छ।
कहाँ तलबाट?
उयो पछिल्लो बाटो त्यहाँ उता झर्नु देख्नुभयो।
यो उता झर्न मिल्दो रहेछ त।
यहाँबाट त्यस्तै हो, त्यहाँबाट चाहिँ बाटो।
अहिले चाहिँ यो त झरिदिउँ क्या हो। फेरि यस्तो दिमागमा आइहाल्छ कि मेरो चाहिँ यस्तो अप्ठ्यारो खोला नाला डाँडादेखि कि ऊ हाम फाल्न मन लागिहाल्ने, ऊ त झरिहाल्नु मन लाग्ने, अँ जान मन लागिहाल्ने। पानी भएको ठाउँमा त यसरी नै जानु मन लाग्यो, यस्तो ठाउँ छ नि जानु मन लागिसक्यो उपत्र। ऊ चाहिँ तल खोला रे हो।
उता बाटो देख्नु, त्यहाँबाट ठ्याक्कै झर्न पुग्छ।
खोला नाला भयो भने चाहिँ मलाई केही चाहिँदैन, खोला बस खोला हुनु पऱ्यो। ए ठाउँै छैन ल। यो
अब त्यहाँबाट बाटो जान्छ भने फर्किनुपर्छ।
बाटो छैन भने जाने भिरै भिर के फर्किन्छ, चढ्ने हो यही उकालो। अँ यही उकालो चढ्ने हो। उहाँ पनि मान्छे आउँदै हुनुहुन्छ, भर्खर भेटियो, रामपुरको हुनुहुन्छ अरे। अनि यहाँ तल पनि आउँदै हुनुहुँदो रहेछ एक ग्रुप। अब माथि चाहिँ होला तर गइसक्नु भयो होला, हामी मात्र होला भनेर सोचेको थिएँ। अझै बाटोमै भेटियो ल ग्रुप ग्रुप है। अहिले सबैजना देख्दा चाहिँ के फिल भइरहेको भने बिचरा हाम्रो मम्मी आउनुभएको भए मम्मी पनि हिँड्न सक्नुहुन्थ्यो होला जस्तो लागिरहेछ, किनकि सेफली जाने प्लानै मम्मीको हो, हाम्रो थिँदै थिएन। अनि ग्रुपै लाने भनेको थियो। अनि उता गाउँको दाईहरू वा वा कडक छ कडक। पहिला पनि आयो दुईचोटि, this is third time मेरो चाहिँ। छोरोको त कति टाइमै कति टाइम है, यस्तो दामी देखिरहेको छ। अझै त्यहाँ जानु छ, यहाँबाट घर एक बस्ती घुमिन्छ यहाँ बिचमा, अनि त्यहाँबाट फेरि त्यहाँबाट चाहिँ सिटी नै सिटी हो, उकालो लाग्नुपर्छ। मम्मी पनि आउनु भएको भए चाहिँ कस्तो मम्मीको याद आइरहेको छ कि अहिले चाहिँ नराम्रो लाग्यो क्या। मम्मी एकदमै हिँड्नुहुन्छ, हाम्रो मम्मी हिँड्नुहुन्छ अनि घुम्न पनि खोजिराख्नु भएको हुन्छ कि, त्यस्तो फोर्स गर्नु पर्दैन हाम्रो मम्मीलाई कि, आफै हिँड्न एकदम हुन्छ नि, के भनौँ अब पावर भएको, के भनौँ अब त्यो साहस, हिँड्न साहस भएको हो क्या हाम्रो मम्मी। आफै रेडी भएर अझ खानेकुराहरू पनि यस्तो गाउँमा त सेलरोटी पोलेर पो त कहिले त पोलेर रोटी तरकारीहरू पकाएर आफू जो जो ग्रुप हुनुहुन्छ उहाँलाई खानेकुराहरू दिएर त्यसरी हिँड्नुहुन्छ क्या मम्मीले। अनि योपालि नि आउँछु भन्नुभएको थियो, तर हिजो अस्ति त हामी रामपुरमै भइहाल्यौँ, हाम्रो कामले गर्दाखेरि इम्पोर्टेन्ट काम थियो, त्यही भएर बिजी भइहाल्यौँ। अनि टाइमै पाएन कि फोन सोन गर्नलाई, मान्छे ग्यादर गर्नलाई। अनि मम्मी अब साथी नभइसकेपछि साथी पनि भएन, खुट्टा पनि दुखिरहेछ, तिमीहरू जाऊ भोलि फेरि अर्कै ठाउँ जानुपर्छ भन्नुभयो। अनि हुन्छ नि त, भोलि पनि फेरि हिँड्नुपर्छ, मम्मीलाई गाह्रो हुन्छ भनेर हामी दुईजना मात्र आयौँ। अनि अहिले चाहिँ बिस्तारै बिस्तारै आएको भए हुने रहेछ कि जस्तो लाग्यो, खिन्न चाहिँ लागिरहेको छ एक मनमा, सो त्यही हो। तर पनि केही छैन, अब त्यति छ है। जङ्गल आयो बिचमा। लाइफमा यति धेरै भाग्यमानी सायदै देख्नु भएको छैन होला। देखाउनुहोस् त हजुर, हजुरसँग कतिवटा मोबाइल छ? 1 2 3। डाटा एउटामा, फोटो एउटामा, गीत एउटामा क्या। ल अब चाहिँ उता हो, हामी यो गाउँ आइसक्यौँ र अब यहाँबाट चाहिँ सिटी सुरु हुन्छ है, यसरी सिधा सिधा स्ट्रेट। अब त्यसपछि अब यो भर्याङै भर्याङ जाने हो, सिटी सिटी। अनि त्यस्तोहरू पनि छ। अघि त ठिकै भएको थियो, अब चाहिँ उकालो हिँड्न मरिन्छै होला। त्यहाँ त बस्ने ठाउँ पिकनिक स्पोट पनि बनाएको होला। म पहिला आउने बेलामा चाहिँ यो भर्खर कन्स्ट्रक्सन भइरहेको थियो, अहिले चाहिँ बनिसकेछ। खुसी लाग्यो, आफ्नो गाउँ विकसित भएको देख्दा खुसी लाग्छ। यसो करिब करिब आइ नै पुग्यो। अब यहाँबाट छिर्ने गुफा जस्तो छ क्या फेरि, कस्तो राम्रो छ यहाँ चाहिँ। अनि गाउँतिर धार्मिक स्थलको एकदमै धेरै मान्यता हुन्छ नि त, सो हेर्न सक्नुहुन्छ। ओहो यस्तो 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 एडभेन्चर ठाउँ छ क्या। ल अब यहाँबाट चाहिँ अलमोस्ट छाँगाको भ्यू देखियो है त, हेर्नुहोस् म तपाईँलाई देखाउँछु। ल हेर्नुहोस्, अब यो नजिक जाँदा त मुटु चिसो भएर जुरुङ भएर आउँछ कि त्यो भ्यूले। सो त्यो छैन। अब चाहिँ हामीलाई कस्तो हिँड्दा हिँड्दा भोक लाग्यो अनि होइन के फोड्नु भयो, कोक अनि रारा चाउचाउ खाँदैछौँ। यहाँ टक्क हेर्नु त ल भ्यू, यस्तो भ्यूमा बसेर खाँदैछौँ। अब चाहिँ हामी भोक लाग्यो कि लास्टै, सो अब यहाँ बसेर खाने अनि पेट पूजा गरेर सिधा जाने अनि टक्क भ्यू इन्जोय गर्ने, त्यसपछि फोटो भिडियो भइहाल्छ।
वा, यसलाई भन्छ प्रकृतिको मजा। यो नेचुरल मेड हो, प्रकृति खुद आफै अवस्थित भएर यहाँ विसर्जन हुनुभएको ठाउँ ल हेर्न सक्नुहुन्छ। त्यहाँबाट यो हल्का मान्छेले चाहिँ कन्स्ट्रक्सन गर्दै लगाएर सजिलो बाटो बनाइदिएर हामीलाई पनि सस्ता, उहाँहरूलाई पनि सस्ता गरेर बनाइदिएको ठाउँ। यस्तै यहाँ पनि छ ठ्याक्कै यो खोप्सोमा कस्तो राम्रो छ क्या, कस्तो नेचुरल। यो चाहिँ बेरेर यहाँ मान्छेहरू हिँड्नको लागि सजिलो लागि बनाउनु भएको रहेछ। भर्खर पानी खायो, यहाँबाट पानी खान मिल्छ है मजाले। फेरि
यो चाहिँ राम्रो छ क्या, यसो बनाउनु चाहिँ।
यो राम्रो छ है, पहिला थिएन यो बनाएर रहेछ क्या, त्यति खोला बसिरहेको थियो। जसको पनि दिमागको सही हो। ए यहाँ उयो रहेछ यार, के चढाइदिनु चढाइदिनु पऱ्यो। ल देवी देवता जे भयो भने रक्षा गर्नुहोस् होला। Finally we are the place where we want to. र यहाँबाट चाहिँ झर्ना देखिन्छ अनि यत्रो लामो झलुङ्गे पुल छ। अनि गाउँतिरको मान्यता भनेको चढाउनु छ पहिला यसरी है, नत्र बिरामी हुन्छ भन्ने खालको उयो हुन्छ क्या। So here's the view, I'm so happy. कस्तो आनन्द आइरह देख्न सक्नुहुन्छ यस्तो दामी ठाउँ, सायद नेपालको स्वर्ग भन्दा नि हुन्छ, नेपालको होइन हाम्रो गाउँको स्वर्ग भन्दा नि हुन्छ। कस्तो दामी देखेछ नसुन, कति राम्रो, के आनन्द आइरह कस्तो। म जाँदिनँ होला छोडेर भरे। So I'm so happy for this look. देख्न सक्नुहुन्छ मान्छे नै मान्छे छ धेरै जस्तो चाहिँ है। अब यहाँ माथि चाहिँ मन्दिर छ अरे, मेबी अब पहिला मन्दिर जाऊँ किनकि यो भ्यू त भइहाल्यो, पहिला चाहिँ भगवान्को दर्शन गर्नु ठुलो कुरा हो। सो त्यहाँ जान्छु। I'm so happy, कस्तो खुसी लागिरह। छ्या म क्या चिचाएको, कस्तो निम्पा जस्तो चिचाइरहेको छु, बट कस्तो सिरियसली यस्तो आनन्द आइरहेको छ कि यो छाँगा पानी देखेर हुरी देखेर भिडियो बनाउँदै हुँदो रहेछ। सो म अगाडि गइनँ। कस्तो लागिरह?
गुड, एकदम गुड, एकदम रमाइलो भइरहेछ, एकदम रमाइलो भइरहेछ।
ओन्ली गुड। तर मान्छे चाहिँ धेरै भयो आज, न्यु इयर भएर मान्छे छैन होला भनेर सोचेको थिएँ, बट धेरै मान्छे आउनुभएको रहेछ।
या
यहाँ त अघि यति धेरै हुनुहुन्थ्यो कि त्यहाँबाट हेर्दा हामीले खाजा खाने ठाउँ चाहिँ ऊ त्यो रातो घर हो, त्यहाँबाट हामीले भ्यू लिएको थिएँ।
ओभर धेरै मान्छे।
अनि यहाँ तल पनि हुनुहुँदो रहेछ, ऊ तल पनि हुनुहुँदो रहेछ। मन्दिरमा झन् माथि यति धेरै छ क्या, मैले सोचेको थिएँ म त्यहाँ डुब्की लाउँछु भनेर। क्या प्लान क्या करेंगे? अब म हिन्दी बोलिरहेको छु, हामी दुइटा के हुन्छ भने यतिकै हिन्दी बोलिरहेको हुन्छु नि त हामी दुईजना। अनि बोल्दा बोल्दै कि अनि त्यसपछि मैले के सोचेँ भने हिन्दी बोलिरहेको छ, अब टन्नै मान्छे पनि छ, अनि तल पनि हामी हिन्दी बोल्दा बोल्दै एक दुईवटा मान्छेले हामीलाई यस्तरी हेरेको थियो कि, अनि सोचेको थिएँ प्र्याङ्क गरौँ न त, अब हामी हिन्दी नै हिन्दी बोलौँ, मान्छेले सोध्छ हामी इन्डियाबाट आएको भनेर सोचेको थिएँ, बट त्यस्तो नगरौँ भयो, अब त्यो अलग लेभलको भइहाल्छ, इन्जोय गर्न आएको सो इन्जोय गरौँ भनेर अहिले त्यस्तो केही गरिनँ। अनि त्यहाँ पनि पूजा गर्ने ठाउँ रहेछ त।
या
ए तपाईँ चाहिँ मन्दिर जाउँ है, सब चाहिँ हामी पहिला मन्दिर जान्छौँ हस्। यहाँ चाहिँ कन्स्ट्रक्सन चलिरहेको छ, यहाँ पिकनिक चलिरहेको छ। यो मन्दिर भनेर आएको, यहाँ केही पनि छैन। मन्दिर भनेर आएको, सबजना रक्सी र बियर खाएर नाचिरहेको छ यार। क्या ओइ पसल भयो यो?
पसल या
ए म यो देखेर मन्दिर भनेर ठाने क्या हामीले, मन्दिर छ भनेर त्यो तल मात्र हो क्या? हो हो।
नहीं, इसी को बनाने हो ये। अभी अभी हाफ हो रहा है ना, देखो।
अनि कस्तो मन्दिर छ भने यस्तो यो बियर सियर रक्सी खाएर बस्दा त नि
ये उसी क्या बोलते हैं, मतौली मंदिर है, ऐसे चलेगा।
नराम्रो लाग्यो। कसम यो के हो, रक्सी खाने बियर खाने भगवान् हो क्या हो?
अब ऐसा है ना, मतौली चलेगा, भगवान जी को भी मतौली बनाएगा, सब कुछ चलेगा।
भ्यू चाहिँ राम्रो छ। अब चाहिँ हामी तलै झर्छौँ ल, यहाँ बसेको काम छैन हाम्रो, हामी नखाने।
या बस सब चलेगा।
खिच फोटो, खिच खिच फोटो। सिरियसली हाफ आवर्स भयो होइन वेटिङ गरेको। मैं जा रही हूँ, नहीं बैठना मुझे इधर। आधा घन्टा भइसक्यो, छोड्दै छोड्दैन नि यार। फेरि यत्रो झ्याउ झ्याउमा फोटो खिचेन नि, एक दुई फोटो खिचेर निस्किहाल्नु भनेको बिचराहरूलाई फोटो खिच्न मन लाग्यो होला, के गर्नु, सकिया पऱ्यो, आधा घन्टा भइसक्यो। ए यस्तो राम्रो सिन छ यार, नखिची जाउँ फोटो हामी तल गएर खिचौँ क्या।
म बनाएको कोही पनि भेट्दैन यार।
तिम्रो आएको छैन कि? मेरो त ल जस्तो तस्तो भयो एक दुईवटा, तिम्रो अहिले भएको छैन कि फोटो?
तल जाऊँ न त।
तलबाट होइन कि यहीँबाट नि एक दुईवटा सर्ट त लिनु पऱ्यो नि यार। अहिले तलको राम्रो छ, माथिको राम्रो आउला रे, के गर्ने अनि? ए मान्छे चाहिँ भयङ्करै छ है ल ग्याङ। ला पछाडि गीत बजिरहेको छ, बन्द गर्छु ल, कपिराइट लाग्छ। फोटो पनि खिचेर तल आइसक्यो, बल्ल बल्ल लाइन लागेर के मन्दिरमा पूजा गर्नु लागेको जस्तो लाइन बसेर तल आइपुगेँ। अनि यहाँको सिन भनेको चाहिँ यस्तो छ, डीबाट
कपिराइट आउँछ, कपिराइट, कपिराइट आउँछ नि, कपिराइट।
कपिराइट आउँदैन, मुखले गएको
त्यो रियलिस्टिक छ कि
त्यस्तो फिल आइरहेको कि मलाई। यहाँ हेर्नु न, यहाँबाट अब त्यो तल यहाँ तल जानुपर्छ त्यहाँनिर एउटा भिडियो सुट गर्छु म त्यहाँ गएर, अनि फाइनल ब्याकअप अनि घर फर्किने हो। कस्तो दामी देखिरहेको छ कि यस्तो फिल आइरह आनन्दमा आएर जानै मन लाग्छेन हो। आवाज त्यस्तै। अनि उयो पारी भित्तामा पहिला जान दिन्थ्यो, अनि त्यहाँ बसेको भए चाहिँ त्यो छाँगाको जुन पानी हुन्छ नि, पानी तल तल बजेर यो सबै भिज्छ नि त, बछिटा आउँछ नि त, कस्तो राम्रो आउँथ्यो। ऊ त्यो माथि यो माथिको भर्याङसम्म के, यो भर्याङसम्म आएको छ आउन चाहिँ त्यो बछिटा, तर त्यहाँ अहिले जान एलाउ गराएर होइन त। सो रुल्स is rules, नतोडौँ भनेर, न त छिर्दिने हामी होइन। ए फाइन, अब त्यता त्यहाँबाट खिच्न भएन, अब त्यो यहाँ तल गएर पुरा गर्ने हो। तपाईँहरूलाई मेरो यतिखेर साउन्ड सुनाइदिएको छ कि छैन म बोलिरहेको, but I want to show you this, I really want to this. Oh my god. ओइ कसरी जाने त नि अब? ल उता जाऊँ भनेको त्यहाँ पानी आइरहेको छ बाछिटामा भिज्नको लागि। हेर्नु त्यहाँ बाछिटा भिजिरहेको क्या, यता पनि आइरह। ओ त्यस्तो हेर्दा स्पेसल फिल नहोला मेबी तपाईँहरूलाई, बट यहाँ बस्नु र यहाँ बस्नुमा नै हो कि फिल हुनु भनेको। पानीमा डुब्की लाउँ जस्तो भइसक्यो। यस यस त्यसरी नै हो।
तू किधर इधर? इसको किधर जाना?
त्यो चाहिँ निकाल्ने, त्यो चाहिँ उता प्लास्टिकमा भित्र होला। सो एभ्रिवान, अब चाहिँ हामीले यहाँ आएर यो कुरकुरे र घरबाट फल तरुल ल्याएको थियौँ, खायौँ, अनि अब हामी लाग्दैछौँ।
नहीं हो।
अब चाहिँ हामी घर लाग्छौँ है। सो यो रात पनि पर्न लाग्यो। कति बज्यो अहिले? 5 बज्यो? 5 होइन 4 बज्यो, 4 चाहिँ बज्यो। होप सो 7 बजीसम्म घर पुगिन्छ होला। सो अब चाहिँ हामी घर लाग्यौँ। रमाइलो भयो आजको दिन।
इधर से रास्ता है देखो,
सो my friend, सीधा सीधा बोलती हूँ, हम खो गए।
खोने गए रास्ता भूल गए, खोने गए।
परबाट रोड थियो माथि जाने, मैले सोचेँ त्यो माथि डाँडा कोर्नाम जाने हो, अनि यो तेर्सो चाहिँ रोड मलाई थाहा थिएन त तलबाट रोड छ भनेर। अनि कोर्नाम जाने रोड चाहिँ कहाँ छुट्यो त?
होइन कोर्नामा चाहिँ झर्ने नि त हामी त उता। हमारा दिमाग जो है ना वो हिल गया है।
होइन, कोर्नाम जाने रोड हामीले माथिबाट आउने रोड छोडेको नि त बिहान।
बिहान हामी कोर्नामकै रोड झरेको क्या, अहिले जाँदा पनि त्यही कोर्नामकै रोडबाट उता झर्नु पर्ने।
मैले सोचेँ ए बाटो हो, अनि त्यत्रो छुट्दा पनि के हो यो, के भयो भयो, अब चाँडै घर पुग्छ भनेर यस्तो रमाइरहेको थिएँ।
दिवा
ल रङ रोडमा के ठ्याक्कै योबाट ठ्याक्कै यो डाँडामा निक्लिँदा त ल हेर्छु हामी यो पलारको रोड आयो नि त, अनि हामी त डेन्जर उकालो पर्छ त।
या
अब त
अब पर्छ। अब त्यो अघि हामी
रोड रोड गयो भने चाहिँ पर्छ पर्दैन?
रोड रोड गर्ने झन् उकालो पर्छ न।
My God, danger उकालो पर्छ हेर हामीलाई त्यो
अब मेरे को रास्ता पता है लेकिन उकाला है।
त्यो यो त तल तल उतै स्कुलकै छेउ भेट्छ क्या हामी। आमा कम उकालो पर्छ अब। म रमाइरहेको थिएँ कि सल्लाहको रुख देखेर, वा यस्तो राम्रो भ्यू रहेछ भनेर।
सो मैं बोला ना,
यहाँ आउँछु त ल यो बाटो त होइन त।
मैं आपको उधर ही कह रहा था, ये रास्ता हम
मरो मुझे कोही आएको मरो क्या मारो। अब
इधर से चलते हैं, देखो इधर से रास्ता है, मेरे को
यो जङ्गलको बाटो जाने अब
रास्ता है देखो, इधर से जा रहे लोग, वो उधर थोड़ा सा रुख गिर गया है इसीलिए
कस्तो रास्ता अनि यो जङ्गल जङ्गल हिँड्ने अब।
इधर जाने का नहीं ना, इधर इधर ही जाने का है, उधर रोड निकल जाएगा। चलो देखते हैं,
अब जाउँ, जता नि हिँड्नै पर्छ। सो अब लाग्यौँ अब यो जङ्गलको बिचबाट उकालो, यो उकालो कता लानुहुन्छ अब उहाँले गाइडम्यान।
चलिए आप मेरे साथ चलिए, हम आपको रास्ता भेज।
सो भयो ल, रोडै रोड आइरहेको थियो रमाउँदै रमाउँदै। के रास्ता है क्या है,
रुख काट के बीच में बना दिया रास्ता को।
साँच्ची बाटो छ नि?
डेफिनेटली छ I think.
I think
पर रास्ता छ त उकालो
अनि यताबाट उकालो कुन चाहिँ ओह्रालो पर्ने हो र अब?
उकालो त उकालै हो। क्या करेंगे बोलो,
अनि यताबाट साँच्चीको बाटो तिमीलाई थाहा भए पो जानु त नि। यहाँबाट फेरि अर्को ठाउँ पुग्यो भने हामी
पुग्दैन आएको ठाउँ त
होइन होला यो चाहिँ बाटो ल।
बाटो चाहिँ हो। यो रुख किसले काटा इसको चाहिँ।
अनि थाहै नभइकन त अब कसरी चढ्ने हो र? ऊ माथि छ क्या उहाँ, ऊ त्यो डाँडामा।
चलो चलो उधर से चलते उकालो चढ्ते चलो।
उही अब यस्तो डेन्जर उकालो पर्छ नि कसम, बाटो हरायो। उकालो पर्दैन झन्, रोडै रोड भनेको त।
स्कुल नहीं पहुंचेंगे हम, इधर से उस डार पे जाके उकालो चढ़ेंगे। स्कूल पहुंच गए तो झन् उकालो।
पलारको उकालो कम उकालो हो। बेहोस
आपको कब से क्या था? नहीं, आप कहते, आप सुबह क्या कह रहे थे आप? प्लीज आप रिटर्न कर सकते हैं।
हम कुछ नहीं कर रहे थे।
इसको रिकॉर्ड करना चाहिए था आप।
लाग्यो ल, अब हिँड्नै पर्छ, के गर्नु, बस्नु रुएर कराएर बसेर भएन। अब यो रोडै रोड जाने। सो अलिक पछि पर गइसकेपछि उकालो चाहिँ डेन्जर पर्छ है, किनकि माथिको रोड मिक्स नभएको भए धेरै उकालो नै थिएन, तेर्सै थियो, उकालै थिएन त्यति धेरै। रोडमा हिँड्दा त्यही पनि त्यस्तो उकालो भयो भने त्यस्तो उकालो फिल हुँदैन नि त। अब परबाट उकालो लाग्दा त ओ my God.
Rampur.
Rampur नमस्ते। मम्मीले भोलिपल्ट घर छिर्नु दिनुहुन्न। ल हिँड्नै लेखा रहेछ, हिँड्यो हाइकिङ यहाँ अब यो यता नि घुम भने हो कि खासमा।
तल झरौँ न त उनीहरू।
सो लाग्यो ल अब।
पछि
अब यो भिरको बिचमा आएर चियो खाने होला रे। अब चढ्यौँ।
माउन्टेन ड्यू छैन, माउन्टेन ड्यू छैन, कोक खाउँ ज्यान भन।
ऊ त्यो तल रोड हो, ऊ त्यो रोड हो यहाँ तलबाट। अब बाटो साटो मतलब होइन, यी चढियो भिरको उकालो। अब यी कहाँ पुग्छ थाहा भएन। उइ उइ उइ, बाटो बनाएँ, बाटै छैन के हेर्नुहोस्, यताबाट जानु पर्यो।
आइए।
लु दोस्त, ओइ ओइ,
आइए।
अब यताबाट रोड बनाउने। भाइ
यसो झन्डै पुग्थ्यौँ पनि होला हो।
मजा आयो, यस्तो हाइकिङ हुनुपर्छ लाइफमा। वा
तर थाके बेला चाहिँ हुँदैन थियो, बिहान जोस चढ्यो बाबा हो के थियो।
घर चाँडै पुग्छ भनेर क्या रमा थिएँ, पुगिगयो नि। पक्का रोड नि हो नि।
100मा 100 जोस।
ए ल रोड निक्ल्यो बल्ल बल्ल, अर्काको बारी बारी हिँडेर यार। ओ यो तलको रोड छोडेर हामी यत्रो उकालो लाग्यो भनौँ न अनुमान।
तल पुगिन्छ।
कम हिँड्ने त यो जङ्गलमा, यो अर्काको बारी सारी जङ्गल त्यो खोला सब के भन्नु।
यो माथिबाट होइन,
घर आइपुगेँ ल फाइनल्ली, झन्डै मऱ्यौँ। बाप रे बाप,
म चाहिँ हिँडिरहेको मान्छेको अनि कसरी
होइन कुरा गर्दा गर्दै के भन्नु खोइ।
आया भर्खर सास फेरे जस्तो फिल भयो मलाई दिनभरिमा। मम्मी के पाक्यो? भात। मम्मी बे लाइक कहाँ गएर मरेर यति राति राति बुद्धि छैन, कहाँको तल तल कहाँको। सो एभ्रिवान, घर आइपुग्यो अब चाहिँ। Thank you so much for watching till the end. अब चाहिँ भ्लग यहीँ एन्ड गर्छु, थाकेर बेहाल बनाएको छ। धेरै धेरै माया सम्पूर्णलाई र फेरि पनि ह्याप्पी न्यु इयर।
देखिने।
हस् त, bye bye, love you all.